जनश्रुतिमा चित्रित एउटा गाउँ। त्यस गाउँमा एक दिन अकस्मात देखा परे एक विचित्र योगी। जटा जस्ता कपाल, आँखामा तेजको झिल्को र स्वरमा आह्लादक शान्ति। उनको आगमनले गाउँका हरेक जीवात्मालाई एकछिन स्तब्ध बनायो। ती थिए मत्स्येन्द्रनाथ, एक भ्रमणशील सिद्ध योगी जो नाथ सम्प्रदायका दिव्य ज्योति थिए। त्यस गाउँमा भिक्षा माग्दै आइपुगेका मत्स्येन्द्रनाथ एउटी ब्राह्मणीको घर अगाडि रोकिए। ब्राह्मणी श्रद्धालु थिइन्, तर उनको आँखामा एउटा अपूर्णताको असह्य उदासी थियो। म त बाँझी छु, उनले भनिन्। मत्स्येन्द्रनाथ मुस्कुराए, झोलाबाट विभूति झिकेर दिए। यसलाई ग्रहण गर, तिमी पुत्रवती हुनेछौ, मातृस्वरूप हुनेछौ। तर लोकलाजको डरले उनले विभूति गोबरको थुप्रोमा फ्याँकिदिन्। वर्षहरू बित्दै गए। साँचो शक्तिको बीज कहिले निष्फल हुँदैन। मत्स्येन्द्रनाथ फेरि फर्केर त्यही गाउँमा पुगे। तिनै ब्राह्मणीको घर अगाडि पुगेर सोधे, खोइ त छोरो, अब त 12 वर्षको भइसकेको हुनुपर्ने। भयभीत ब्राह्मणीले सबै कुरा बताइन्। मत्स्येन्द्रनाथले त्यही विभूति फ्याँकिएको ठाउँमा उभिएर ब्रह्माण्ड छोप्ने गरी ठूलो स्वरमा घोषणा गरे, अलख निरञ्जन। र त्यो गोबरको थुप्रोबाट एउटा तेजस्वी बालक उत्पन्न भयो। योगीका चरणमा नतमस्तक हुँदै जन्मेका ती बालक थिए गोरक्षनाथ, मत्स्येन्द्रनाथका मानसपुत्रका रूपमा। यसरी आरम्भ हुन्छ एउटा अनुपम जीवनको, जहाँ न त जन्म सामान्य छ न कर्म, अर्थात् जन्म र कर्म दुवै दिव्य छन्। गोरक्षनाथको जीवन त जन्मदेखि नै योग शक्तिको चमत्कारिक लीला हो। उहाँले न गुरु खोज्न जानु पर्यो न शास्त्र नै पढ्नु पर्यो। ज्ञान उहाँको स्वभावमा थियो, शिवत्व उहाँको स्वरूपमा थियो। गुरुले उहाँलाई नाथ सम्प्रदायमा दीक्षा दिनुभयो, जसको मूल स्तम्भ हुन् स्वयं आदिनाथ शिव। योग, ध्यान, तत्त्वदर्शन र सम्पूर्ण आत्मप्रकाशका रहस्यहरू उहाँको चेतनामा विस्तृत हुन पुग्यो। तपस्याको लागि उहाँले रोज्नुभयो एउटा पवित्र भूमि, पाशुपत क्षेत्र, जहाँ बागमती नदीको धाराले हृदयको पाप पखालिरहेको हुन्थ्यो। शिवको चरण छायामा गोरक्षनाथले गरिरहनु भएको थियो घोर तपस्या। नाथ मठ बने, चेतनाको केन्द्र बन्यो। नेपाल त्यतिखेर दुखी थियो, वर्षा रोकिएको थियो, मेघमाला बाँधिएका थिए। ज्ञात भयो गोरक्षनाथले मेघमालालाई आफ्नो योग बलले जाँघमुनि थिचेर राख्नु भएको थियो। योगी क्रोधित थिए, धर्मको अपमान, नाथहरूको उपेक्षा भएको थियो। समाधान केवल एउटै देखियो, गुरु मत्स्येन्द्रनाथलाई बोलाउनु। कामरूपबाट गुरुको आगमनसँगै गोरक्ष उठ्नुभयो, मेघहरू मुक्त भए, वर्षा आयो, अकाल टर्यो। जनताले गोरक्षनाथको साक्षात दर्शन पाए। उहाँ कुनै सामान्य साधक होइन, स्वयं भगवान शिवकै अवतार हुनुभएको तथ्य बुझे। समाजमा जहाँ अन्धकार थियो त्यहाँ पुगेर उहाँले अलख जगाउनुभयो। जातपात, संकीर्णता, अज्ञान, भय सबैलाई योगको ज्वालाले भस्म बनाउनु भयो। नेपाल एकीकरणका महानायक पृथ्वीनारायण शाहदेखि लिएर राजा भर्तृहरि, सन्त झुलेलाल, कबीर, गुरु नानक, रतननाथसम्म उहाँका सान्निध्यले अनेकौंलाई सिद्धि, दर्शन र मुक्ति दिलाएका कथाहरू व्याप्त छन्। उहाँको देह कहिले मृत भयो भन्ने प्रमाण छैन, समाधि छैन, केवल पीठहरू छन्, अनुयायीहरू छन् र छन्, आज पनि दर्शन दिइरहनुहुन्छ भन्ने अविचल विश्वासहरू। उहाँ त योगको चिरञ्जीवी आख्यान हुनुहुन्छ। योग शरीरमा, ब्रह्म स्वरूपमा, तपस्यामा, साधनामा उहाँ हरेकको हृदयमा जीवित हुनुहुन्छ, सद्धर्मको प्रखर धुनी बनेर।